द्वितीय संहिता 32:1-52। मोइजाको गीत। स्वर्गहरू कान थाप, जब म बोल्छु, पृथ्वी सुन। मैले भन्ने वचनहरू मेरो शिक्षा वर्षाझैँ परोस्, मेरो वचन शीतझैँ खसोस्, घाँसमा झरीहरू झैँ, तृणमा सिमसिमे पानी झैँ, कारण म प्रभुको नामको घोषणा गर्नेछु। अहो, हाम्रो परमेश्वरको महानता बताऊ। उहाँ नै चट्टान हुनुहुन्छ, उहाँको कार्य परिपूर्ण छ, कारण उहाँका सबै मार्गहरू न्यायपूर्ण छन्। एक विश्वासिलो ईश्वर जसले अन्याय गर्दैनन्, उहाँ नै न्याय र सङ्ग्रामी हुनुहुन्छ। उनीहरूले हठी व्यवहार गरेका छन्, खोटरहित जसको उहाँ पिता बन्नुभयो, एउटा कपटी र बाँडिएको जाति। के यस्तै नै तिमीले प्रभुलाई भड्काउँछौ? हे बुद्धिहीन र अज्ञानी जाति, के उहाँ नै तिम्रो पिता होइनन्? जसले तिमीलाई अस्तित्वमा ल्याउनुभयो, जसले तिमीलाई बनाउनुभयो अनि जसद्वारा तिमी बाँच्छौ। पुराना दिनहरूबारे सोच, वर्षहरूलाई सोच, युगपछिका युगलाई। आफ्नो पितालाई सोध, उनले तिमीलाई वर्णन दिउन्। तिम्रा वरिष्ठजनलाई अनि उनीहरूले तिमीलाई भनुन्। जब सर्वोच्चले राष्ट्रहरूलाई आफ्नो आफ्नो उत्तराधिकारी दिनुभयो, जब उहाँले मानव जातिलाई विभाजन गर्नुभयो, उहाँले राष्ट्रहरूको सिमाना छुट्याउनुभयो, परमेश्वरका सन्तानको सङ्ख्या अनुसार, तर प्रभुको हिस्सा भने उहाँकै जाति थियो। उहाँलाई छुट्याएको उत्तराधिकारी याकूब हुने भयो। उहाँले उनलाई पठाउनुभयो मरुभूमिमा अनि उजाड स्थानको डाकोपूर्ण विस्तारहरूमा। उहाँले उनको बचाउ, हेरचाह र सुरक्षा गर्नुहुन्छ। आफ्नो आँखाको नानीलाई झैँ, चिलले आफ्नो गुरको हेरचाह गरे झैँ, आफ्ना बच्चाहरूमाथि अल्लालिएर उसले त्यसलाई थाम्न पखेटा फैलाउँछ, उसले त्यसलाई आफ्ना पङ्खाहरूमा आड दिँदछ। प्रभु मात्र उनको अगुवाई हुनुहुन्छ, उनको निम्ति अन्य देवता छैनन्। उहाँले उनलाई सवारीको निम्ति भूमिका शिखरहरू दिनुहुन्छ। उहाँले उनलाई पर्वतका उपजले खुवाउनुहुन्छ। उहाँले उनलाई चाख्नलाई ढुङ्गाबाट मह दिनुहुन्छ अनि चकमके चट्टानबाट तेल, गाई वस्तुबाट दही, बथानबाट दुध अनि चरन भूमिको उर्वरता, बाशानका भेडाहरू अनि बाख्राहरू, गहुँ बालीको उर्वरता, पिउनलाई फिजी उठाएको अङ्गुरको रगत याकूबले आफ्नो पेटभरि खाएको छ। सुरुनले मोटो भएर अहिले लात हानेको छ। तिमी मोटो चर्बीद्वारा र फुलिएको छौ। उनले आफूलाई बनाउने परमेश्वरलाई त्यागेका छन् अनि आफ्नो मुक्ति ढुङ्गालाई अनादर गरेका छन्, जसको उनीहरूले विदेशीहरूद्वारा ईर्ष्या भड्काए, घृणित चिजहरूद्वारा उनीहरूले उहाँलाई क्रोधी बनाए, दैत्यहरूलाई बलि चढाए जो ईश्वर होइनन्। आज पतन्य उनीहरूलाई अपरिचित देवताहरूलाई, हिजोका नौलो आगन्तुकहरूलाई, जसलाई उनीहरूका पिता पुर्खाहरूले श्रद्धा गरेका थिएनन्। तिमीले आफ्नो पिता बन्नेका ढुङ्गालाई भुल्यौ, तिमीलाई बनाउने परमेश्वरको तिमीले उपरान्त स्मरण गर्दैनौ। प्रभुले त्यो देख्नुभयो अनि क्रोधमा उहाँले आफ्ना पुत्र पुत्रीहरूलाई छोड्नुभयो। म उनीहरूबाट आफ्नो अनुहार लुकाउनेछु, उहाँले भन्नुभयो, अनि उनीहरूको के हुनेछ त्यो हेर्छु, कारण उनीहरू एउटा कपटी जाति हुन्। आफूमा इमान्दारी नभएका नानीहरू, उनीहरूले एक अईश्वरद्वारा मेरो ईर्ष्या भड्काए, उनीहरूले आफ्ना मूर्तिहरूद्वारा मलाई जगाए। मेरो पालोमा म एक अजाति उनीहरूको ईर्ष्या भड्काउनेछु। म मूर्ख राष्ट्रद्वारा उनीहरूलाई जगाउनेछु। हो, मेरो क्रोधबाट एउटा आगो जलेको छ। यो अधोलोकको गहिराईसम्म जल्नेछ। यसले पृथ्वी र त्यसका सारा उत्पादन निल्नेछ।
यसले पर्वतहरूका निभीहरूमा आगो लगाइदिनेछु। म उनीहरूमा विपत्तिमाथि विपद खन्याइदिनेछु। उनीहरूमा नै म आफ्ना सबै काँडाहरू चलाइदिनेछु। उनीहरू भोकले कमजोर बन्नेछन्, विपत्ति र कुटु महामारीले मासिनेछन्। उनीहरू विरुद्ध म जङ्गली पशुहरूको भण्डारा पठाइदिनेछु अनि धुलोमा रिमेट्ने सर्पहरूको विष। बाहिर तलवारले शोकित गराउँछ, भित्र चाहिँ आतङ्कले राज गर्नेछ। तन्देरी तरुनी दुवै नाश हुनेछन्, दुधे र बुढापाका दुवै एकसाथमा। मैले उनीहरूलाई धुलो पिठो पार्ने थिएँ, मैले भने, मैले उनीहरूको सबै स्मृतिहरू मेटाउने थिएँ, यदि शत्रुको हाकदेखि म नडराएको भए। तर उनीहरूका शत्रुहरू भ्रममा नपरुन्, तिनीहरूले नभनुन्, हामी अहिले विजय बनेका छौँ अनि यसमा प्रभुको कुनै भूमिका छैनन्। यो कस्तो अल्पबुद्धि भएको राष्ट्र हो जो विवेकहीन छ। यदि उनीहरू ज्ञानी भए उनीहरू सफल हुन्थे, उनीहरूले आफ्नो भाग्य पढ्न सक्थे, नत्र कसरी एउटा मान्छेले हजारलाई तितरबितर पार्न सक्थ्यो? कसरी दुवैले 10,000लाई खेद्न सक्थे? यदि उनीहरूले ढुङ्गाले उनीहरूलाई नबेचेको भए अथवा प्रभुले उनीहरूलाई नसुम्पिदिएको भए। तर तिनीहरूको ढुङ्गा हाम्रो ढुङ्गा झैँ छैन। हाम्रा शत्रुहरूले हाम्रो निम्ति प्रार्थना गर्न सक्दैनन्, कारण तिनीहरूको अङ्गुर लात सदोमको जगबाट उब्जिन्छ अनि गोमोराका झाडीहरूबाट। तिनीहरूका अङ्गुरहरू विषधारी अङ्गुरहरू हुन्। तिनीहरूका झुप्पाहरू तिता छन्, तिनीहरूका दाखरस सर्पको विष हो, गुर्बेको निर्दय बिख। तर उनी के मसित सुरक्षित छैनन्? मेरो भण्डारभित्र सिल गरिएको बदला मेरो हो, म तिमीहरूलाई साटो फेर्नेछु। त्यो समयमा जब तिनीहरूले गल्ती गर्नेछन्, कारण तिनीहरूको पतनको दिन नजदिक छ। तिनीहरूतिर सर्वनाशको भेल आइरहेको छ, कारण तिनीहरूको शक्ति कमजोर गराउनु नै उहाँको धैर्य हो। अनि न त दास न त स्वतन्त्र व्यक्ति रहन्छ, कारण प्रभुले आफ्नो जातिले न्याय पाएको देख्नुहुनेछ। उहाँले आफ्ना सेवकहरूलाई दया देखाउनुहुनेछ। तिनीहरूका देवताहरू तब कहाँ छन्? उहाँले सोध्नुहुनेछ। त्यो ढुङ्गा जहाँ तिनीहरूले आश्रय खोजे, जसले तिनीहरूका बलिहरूको बोसो खाए अनि तिनीहरूका पेय बलिहरूका दाखरस पिए, तिनीहरूले उठेर तिमीहरूलाई सहयोग गरून्। यी नै तिमीहरूको माथि आश्रय हुन्। अब हेर कि म नै उहाँ हुँ अनि म बाहेक अन्य कुनै देवता छैनन्। मृत्यु र जीवन ल्याउने म नै हुँ। मैले प्रहार गरेपछि निको पार्ने म नै हुँ। कसले पनि कसैलाई मबाट बचाउन सक्दैनन्। हो, म आफ्नो हात स्वर्गतर्फ उठाउँछु अनि म भन्नेछु, म सदालाई जीवित भए झैँ नै। मैले आफ्नो प्रज्वलित तरवारमा धारा लगाएपछि म न्याय लाउनु गर्ने नै छु। म आफ्ना शत्रुहरूबाट साटो फेर्नेछु। म आफ्ना शत्रुहरूमा बदला लिनेछु। म आफ्ना काँडाहरूलाई रगतले मताउनेछु अनि मेरो तरवारले मासु खानेछ, घाइते र कैदीहरूको रगत, शत्रुको केश फुकाएका टाउकोहरू। आकाशहरू उहाँसित हर्ष मनाऊ, परमेश्वरका सन्तानहरू सबैले उहाँलाई ढोँगी गरून्। राष्ट्रहरू उहाँको जातिसित हर्ष मनाऊ, परमेश्वरका दूतहरूले उहाँको शक्ति घोषणा गरून्, कारण उहाँले आफ्ना सेवकहरूको रगतको बदला लिनुहुनेछ। उहाँले मेरा शत्रुहरूमा साटो फेर्नुहुनेछ। उहाँले घृणा गर्ने जातिलाई उहाँले प्रतिफल दिनुहुनेछ अनि आफ्नो जातिको देशलाई शुद्ध बनाउनुहुनेछ। मोइजेस नुनका पुत्र यहोशूसित आए अनि मान्छेहरूले सुन्ने गरी यस गीतका वचनहरू पठन गरे। जब मोइजेसले यी वचनहरू सारा इजरायललाई पठन गरेर सुनाए, उनले उनीहरूलाई भने, यी सबै वचनहरू हृदयमा अङ्कित गर। आज म तिमीहरू विरुद्ध साक्षी बन्ने निधो गर्छु। तिमीले आफ्ना नानीहरूलाई यो विधानका सबै वचनहरू मानेर पालन गर्ने आदेश दिनेछौ।
तिमीहरूले यसलाई खोक्रा वचनहरू मात्र ठान्ने छैनौ, कारण विधान नै तिमीहरूको जीवन हो अनि यसैद्वारा नै तिमी यर्दन पार गरेर अधिकारमा लिन लागेको देशमा दयालु हुनेछौ। प्रभुले यसो दिन मोइजैलाई कुरा गरेर यसो भन्नुभयो, अबारीमको पर्वत श्रेणीको त्यो नबो पर्वतमा चढ, मोआबको देशमा यरीहोको सामुन्नेमा, अनि मैले इस्राएलीहरूलाई उनीहरूको अधिकार स्वरूप दिइरहेको कनान भूमिमा दृष्टि फेरी तिमी चढेको पर्वतमा मर अनि आफ्ना मानिसहरूसित मिल्न जाऊ। जसरी तिम्रो दाजु हारून होर पर्वतमा मरेर आफ्ना मानिसहरूसित मिल्न गए, तिमीले अन्य इस्राएलीहरूसित मिलेर जिन मरुभूमिमा मरीबा कादेशको पानीमा मसित विश्वास तोडेको कारणले, तिमीले इस्राएललाई मेरो पवित्रता स्पष्ट नगरेको कारणले तिमीले देशलाई बाहिरबाट मात्र देख्न पाउनेछौ। तिमीले त्यसभित्र पस्न सक्दैनौ, त्यो देश जो म इस्राएलीहरूलाई दिइरहेको छु। यो हो प्रभुको वचन।
भजनवाली 103। इष्ट प्रेमको प्रशंसा। मेरो आत्मा प्रभुलाई धन्यवाद चक्र्याऊ, मेरो सर्वाङ्ग धन्यमान उहाँको पवित्र नामलाई। मेरो आत्मा प्रभुलाई धन्यवाद चक्र्याऊ, नभुल कहिले उहाँका शुभाशिषहरू। तिम्रा सबै दोषहरू क्षमा गर्ने उहाँ नै हुनुहुन्छ। तिम्रा प्रत्येक व्याधिलाई उहाँले चङ्गा पार्नुहुन्छ। चिहानबाट तिम्रो जीवन बचाउने उहाँ, प्रेम औ दयाद्वारा तिमीलाई उहाँले श्रृङ्गार्नुहुन्छ। असल वस्तुहरूले तिम्रो जीवन परिपूर्ण पार्ने उहाँ, तिमीलाई पूर्ण यौवन उहाँले दिनुहुन्छ गिद्धको झैँ। प्रभुले सत्कर्महरू मात्र गर्नुहुन्छ, उहाँ हुनुहुन्छ दलित वर्गको पक्षमा। आफ्नो सङ्कल्प उहाँले मोइजैलाई प्रकट गर्नुभयो, आफ्ना कर्महरू उहाँले इजरायलका पुत्रलाई। प्रभु नै हुनुहुन्छ प्रेम औ दया, क्रोध गर्न ढिलो, दयाको खानी। उहाँको रिस अन्त हुनेछ, सदा सर्वदा उहाँ रिसाइरहनुहुन्न। हाम्रा पाप हेरेर हामीप्रति उहाँले वर्ताव गर्नुहुन्न, न त हाम्रा भुल मुताबिक उहाँलाई बदला तिर्नुहुन्छ। पृथ्वी तलदेखि जति उच्चमा नभमण्डल छ, उत्तिकै उहाँको भय मान्नेहरूप्रति उहाँको प्रेम उच्च छ। जति टाढो छ पश्चिम पूर्वदेखि, त्यति नै टाढो राख्नुहुन्छ हाम्रा पाप हामीदेखि। पिताको दया पुत्रमा भए जस्तै उहाँदेखि भीत रहनेको निम्ति प्रभुको दया छ। बोध छ उहाँलाई हामी निर्माण भयौँ कसरी, धुलो हौ हामी भनी उहाँलाई सदैव याद छ। मानिस त उसका दिनहरू घाँस जस्ता हुन्, मैदानका फूल झैँ ऊ पनि फुल्छ। हावा बग्दछ अनि ऊ त सिद्धिन्छ, उसको ठाउँले फेरि उसलाई देख्ने छैनन्। उहाँसित भीत रहनेको निम्ति प्रभुको प्रेम चिरस्थानीय रहन्छ। सन्तान दर सन्तानसम्म उहाँको सत्कर्मिता पुग्दछ। तिनीहरूले उहाँको व्यवस्था साँच्चै पालन गरे भने, उहाँको इच्छा तिनीहरूले स्मृतिमा राखे भने। आफ्नो सिंहासन प्रभुले स्वर्गमा राख्नुभएको छ। सबैमाथि उहाँकै राज्य शासन चलिरहेछ। उहाँका जम्मै दूतहरू हो, प्रभुलाई धन्यवाद चक्र्याऊ। उहाँको आदेश वचनमा ध्यान दिनेहरू, उहाँको वचन पूरा गराउन शक्तिमा महान हुनेहरू, उहाँका सेनादल हो, प्रभुलाई धन्यवाद चक्र्याऊ। उहाँका आदेश पालन गर्ने सेवकहरू, उहाँका सब कर्महरू, प्रभुलाई धन्यवाद चक्र्याऊ। उहाँका शासन अधीनमा भएका ती सकल स्थानहरूमा मेरो आत्मा चक्र्याऊ प्रभुलाई धन्यवाद।
पावल प्रेरितको थेसलोनीहरूलाई पहिलो पत्र, थेसलोनी 2 अध्यायको वचन 1 देखि 20 सम्म।
किनकि हे भाइ हो, तिमीहरूकहाँ हाम्रो प्रवेश व्यर्थैमा नभएको तिमीहरू आफैलाई थाहै छ। तर तिमीहरू जान्दछौ, फिलिप्पीमा अगाडि दुःख पाई बेइज्जती भोगेर पनि तिमीहरूसँग परमेश्वरको सुसमाचार बोल्नलाई अति विरोधमा पनि हाम्रा परमेश्वरमा हामी निर्भय रह्यौँ। किनकि हाम्रो अर्थी न त असत्यको, न दूषित, न छलको हो। सुसमाचार हाम्रो पत्यारमा सुम्पियोस् भनी परमेश्वरबाट हामी योग्य ठहरिएका हुनाले पनि मानिसलाई खुसी पार्न त होइन, तर हाम्रो हृदयको जाँच गर्नुहुने परमेश्वरलाई खुसी तुल्याउनलाई नै हामी बोल्दछौँ। किनकि परमेश्वरलाई थाहै छ, न त हामी कहिले खुसामदीको कुराहरूमा फेला पर्यौँ, न लालचको बहानामा। यसमा परमेश्वर गवाही हुनुहुन्छ। हामी ख्रीष्टका प्रेरित भएर तिमीहरूका बोझ हुन सक्थ्यौँ, तापनि हामीले मानिसहरूबाट आदर खोजेनौँ, न त तिमीहरूबाट, न अरू कोहीबाट। जसरी धाई आमाले आफ्ना बालकहरूलाई पोषण गर्दछे, त्यसरी तिमीहरूका बीचमा हामी नम्र भएर बस्यौँ। त्यसरी नै तिमीहरूको सहने पूर्वक चाहना गरेर परमेश्वरको सुसमाचार मात्र होइन, तर हाम्रो प्राणसमेत तिमीहरूलाई दिन हामी बढ्दै खुसी थियौँ, किनभने तिमीहरू हामीमा प्रिय भएका थियौ। किनभने हे भाइ हो, हाम्रो मेहनत र कष्ट तिमीहरू सम्झन्छौ। तिमीहरू कसैलाई बोझ नबोकौ भनेर दिनरात काम गरी हामीले परमेश्वरको सुसमाचार तिमीहरूलाई प्रचार गर्यौँ। तिमीहरू गवाही छौ र परमेश्वर पनि, कसरी तिमी विश्वास गर्नेहरूसँग हामी आफैले पवित्रता र धर्मसाथ निर्दोष भई व्यवहार गर्यौँ। किनकि तिमीहरूलाई थाहै छ, बाबुले आफ्ना छोराछोरीहरूलाई जस्तो गरी हामीले तिमीहरूलाई कसरी अर्थी सहन र साक्षी दिँदै तिमीहरू हरेकसँग व्यवहार गर्यौँ, यस हेतुले कि तिमीहरूको चालचलन परमेश्वरको योग्य होस्, जसले तिमीहरूलाई उहाँको आफ्नै राज्यमा र महिमामा बोलाउनुहुन्छ। औ यसै कारणले हामी पनि निरन्तर परमेश्वरमा धन्यवाद चढाउँछौँ। तिमीहरूले हामीबाट सुनेको वचन, अर्थात् परमेश्वरको वचन पाएर मानिसको वचन गरी जस्तो होइन, तर परमेश्वरको वचन जस्तै गरी, जो साँच्ची नै हो पनि, ग्रहण गर्यौ, जुन वचनले तिमी विश्वास गर्नेहरूमा काम पनि गर्दछ। किनकि हे भाइ हो, ख्रीष्ट येशूमा यहूदियामा भएर परमेश्वरमा मण्डलीको देखासेखी गर्ने तिमीहरू भयौ। किनकि तिमीहरूका आफ्नै देश भाइहरूले भोगेको दुःख तिमीहरूले पनि भोग्यौ, जो तिमीहरूले यहूदीहरूबाट भोगेका थिए, जसले प्रभु येशू ख्रीष्टलाई र अगमवक्ताहरूलाई मारे र हामीलाई पनि बाहिर धपाए र सबै मानिसहरूका विरोधी भएर परमेश्वरलाई खुसी तुल्याउँदैनन्। अन्य जातिहरूको उद्धार हुन्छ भनेर हामीलाई बोल्नलाई मनलाई गर्दै सधैँ तिनीहरूका आफ्ना पापको नापो पूरा गर्छन्, तर अन्त्यसम्म तिनीहरूमाथि क्रोध परेको छ। तर हे भाइ हो, केही समयसम्म हृदयमा त होइन, तर देखादेखी गरी हामी तिमीहरूबाट अलग भयौँ, तापनि तिमीहरूका मुख हेर्न ठूलो इच्छाले ज्यादै बढ्ता चेष्टा गर्यौँ। किनभने हामी, अर्थात् म पावल चाहिँ बारम्बार तिमीहरूकहाँ आउन खोजेका थियौँ, तर शैतानले हामीलाई रोक्यो।
किनकि हाम्रो आशा वा आनन्द अर्थात् घमण्डको कुमुट के हो? हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा तिमीहरूले होइनौ र? किनकि हाम्रो घमण्ड र आनन्द तिमीहरू नै हौ।